विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
अविवाहित।
झ्वास्स उता गङ्गा अर्को गङ्गा भेट्दाखेरि कस्तो फिलिङ्स भयो तपाईँलाई?
मलाई चाहिँ हाँसो लाग्यो। केरह्युङ चोरह्युङ तसेनम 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 केरह्युङ चोरह्युङ तसेनम खाजिम च्याङ भङाल धिम्री सगुन पोङमी बतासी खाजिम च्याङ भङाल धिम्री।
वास्तविक जीवनमा चाहिँ त्यस्तो लाउरे छ कि छैन अहिलेसम्म?
अब लाउरे होला नि भोलि पर्सि। हे हे कमी छैन मलाई चोट दिनेको कहिल्यै छैन, कहिल्यै छैन हाँसेर हिँडेको आँसु पुस्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
भन्छौ अरे मलाई त चिन्दिन, आउँदा पनि तिम्रै छौ दिनदिन आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे हे कतै कतै भिडमा म देखे हिँड्छौ अझै, हिँड्छौ अझै झैँगरी नदेखे आँसु पुस्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
दर्शकवृन्द नमस्ते। कार्यक्रम सङ्गीत चौतारी हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूकै साङ्गीतिक सहयात्री प्रेम अर्याल। कार्यक्रम सङ्गीत चौतारीमा यस्ता व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ हामी। आज गीत सङ्गीतको क्षेत्रमा धेरै योगदान पुर्याउनु भएका निकै चर्चित चर्चित अनुहारहरू, सामाजिक सञ्जालतिर धेरै चर्चित अनुहारहरूसँग हामी भलाकुसारी गर्नेछौँ। त्यस्तै भलाकुसारी गर्ने क्रममा आज हामीसँग दुईजना अतिथि कलाकारहरूलाई निम्त्याएका छौँ हामीले। उहाँहरूलाई स्वागत गर्न चाहन्छु म। यता हाम्रो नारायण पौडेल सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो यता गङ्गा योन्जन बहिनी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ नारायण सर?
एकदमै सन्चै छु सर।
तपाईँहरू दुईजनालाई मैले विशेष गरेर दुईजनालाई नै एकै ठाउँमा मैले बोलाउनुको कारण कस्तो भने नि, आज अलिक विशेष छुट्टै बनाऊ, हाम्रो कार्यक्रम सङ्गीत चौतारीलाई छुट्टै बनाऊ, अझै रमाइलो बनाऊ भन्ने उद्देश्यले मैले तपाईँहरू दुईजनालाई चाहिँ सँगै इन्टरभ्यूमा लिएर आएको छु आज है। हाम्रो नारायण सर, सर्वप्रथम त म परिचयबाट जान्छु। नारायण सर, तपाईँको नाम नारायण पौडेल सबैलाई थाहा छ है, तर घर ठेगाना कति प्रायः थाहा नहुन सक्छ है। एकचोटि तपाईँको ठेगाना सबै भनिदिनुहोस् न।
विशेष त मेरो नाम अझै नारायण पनि होइन, मेरो यो बाहिर युज हुने नाम मात्रै नारायण। धेरै साथीहरूले नारायण भनेर चिन्नुहुन्छ। मेरो चाहिँ भित्री नाम चाहिँ गंगा प्रसाद छ होइन। मेरो घर चाहिँ चितवन शिवनगर भन्ने ठाउँमा छ। त्यहीँ जन्मियो, त्यहीँ हुर्कियो, त्यहीँ बढियो, त्यहीँ पढियो, चितवनमै छु अहिले पनि।
मलाई थाहा थियो, त्यही भएर तपाईँ गङ्गा प्रसादलाई बोलाएको छु, यता गङ्गा मायालाई बोलाएको छु। आज दुईवटा गङ्गा मिलेर केही महासागर नै बन्ने उसमा छ होइन। गङ्गाजी, तपाईँको पनि परिचय भनिदिनुहोस् न, एउटा आफ्नो ठेगाना सहितको।
मेरो घर चाहिँ दोलखा चरीकोट हो। म चाहिँ गङ्गा योन्जन लामा, अनि अहिले चाहिँ काठमाडौँमा।
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
अविवाहित।
झ्वास्स उता गङ्गा अर्को गङ्गा भेट्दाखेरि कस्तो फिलिङ्स भयो तपाईँलाई?
मलाई चाहिँ हाँसो लाग्यो। केटा मान्छेको पनि नाम गङ्गा हुँदो रहेछ होइन। अब म केटी पऱ्यो, दाइ अब केटा हुनुहुन्छ।
दुईवटा गङ्गा सँगै भेट हुँदाखेरि तपाईँलाई कस्तो फिल भएको थियो? गङ्गा आउँदै हुनुहुन्छ भनेर गङ्गा, उहाँको नाम पनि मैले गङ्गा भनेर उच्चारण गरेर तपाईँलाई कस्तो फिल भयो?
यस्तो हो, अब नामको प्रसङ्गमा जाँदाखेरि चाहिँ गङ्गा मात्रै भइदिएको भए केटीको पक्ष जान्थ्यो, पछाडि प्रसाद पनि छ कि केटाहरूकोमा चाहिँ बहादुर प्रसाद राख्ने चलन छ नि त। अब बाबा मम्मीले नारायणमा राखिदिएको नाम अब हामीले मिलाएर पनि नमिल्दो रहेछ, त्यस्तै हो। अब
ठिकै छ, नामसँग धेरै विवाद नगरौँ। तपाईँ दुइटै नाम गङ्गा गङ्गा नाम जुदाएर नै मैले तपाईँहरूलाई बोलाएको। तपाईँको गङ्गा नाम मलाई थाहा थियो पहिला है, त्यही भएर यता नारायण त मैले अघि नै तपाईँलाई सबैले बोलाउने नामै नारायण हो होइन। प्रायःले यो नारायणको नाम भन्दैनन् प्रायःले होइन, साङ्गीतिक नाम छुट्टै हुन्छ तर नारायणको नाम छुट्टै भन्छन् होइन। गङ्गा योन्जन दिनचर्या कसरी बिताइरहनु भएको छ हिजो आज?
म अहिले टेलिसिरियलहरू गरिरहेको छु अनि त्यही हो।
टेलिसिरियलमा निकै व्यस्त हुनुहुन्छ। हजुरको दिदी पनि गायिका हुनुहुन्थ्यो है, हजुर गीत पनि गाउनुहुन्छ, गायिका हुनुहुन्छ, त्यसपछि टेलिसिरियलमा नै हुनुहुन्छ। अब गीत गाउनुहुन्छ भन्दा भन्दै तपाईँलाई गीत गाउनुको लागि अथवा यो कलाकारिता क्षेत्रमा आउनुको लागि कोही एउटा प्रेरणा त हुन्छ होइन, तपाईँ कसलाई दिन चाहनुहुन्छ?
मेरो दिदी निशा लामा।
दिदीले गीत गाउनुहुन्थ्यो, त्यही गीत सुनेर।
हजुर, दिदी धेरै गीत गाउनुहुन्छ, म्युजिक भिडियो खेल्नुहुन्छ अनि त्यसपछि हामीलाई पनि अब रहर लाग्दो रहेछ होइन, अनि त्यही भएर दिदीको पछि पछि दौडिँदा यहाँसम्म पुरा छु। अब हेर्दै जाउँ।
ठिकै छ। हाम्रो नारायण सर, यहाँलाई गीत सङ्गीतको क्षेत्रमा यसरी गीत गाउन जान्नको लागि चाहिँ कोही एउटा प्रेरणा त हुन्छ होइन, तपाईँ कसलाई दिन चाहनुहुन्छ?
यस्तो छ, मेरो प्रेरणाको स्रोत भनेर साङ्गीतिक क्षेत्रमा चाहिँ कसैलाई पनि राखेको पनि छैन। मैले चाहिँ अर्काले गाएको देखेर सिकेको होइन, मलाई ल यसरी गाउनुपर्छ है भनेर आजसम्म कसैले सिकाउनु भएको पनि छैन र मैले गुरु बनाएर कसैसँग सिकेको पनि छैन आजसम्म। र मेन कुरा चाहिँ यस्तो भएको थियो, अब सरसर्ती अब सुरुबाटै भन्नुपर्दाखेरि बच्चैदेखि गीत गाउँथेँ, तर कसैलाई पनि थाहा थिएन मैले गीत गाउँछु भनेर, मेरो फ्यामिलीमा पनि थाहा थिएन। अनि त्यस्तै अब पूजाआजामा जाँदाखेरि अनि ल गीत गाउने गीत गाउने भन्दाखेरि केटी हुने केटा कोही पनि नहुने गीत गाउनलाई हुन्छ नि त, म गाउँछु भनेर अगाडि बढियो। अनि खासै गाउँतिर पनि अब नारायणले गीत गाउँछ भनेर अलिअलि थाहा पाउन थालिसकेपछि मेरो रहर अनि मेरो मनबाट चाहिँ म जुन दिन विदेश गएको थिएँ, विदेश गएपछि चाहिँ एकदमै बढी रुचि भयो सङ्गीतमा। अनि पहिला पहिला चाहिँ अझै आधुनिक गीतहरू पनि गाउँथेँ, अनि आधुनिक गाउन छोडेर दोहोरीमा एकदमै चासो बढ्यो अनि दोहोरी गाउन थालेको मैले चाहिँ।
अब दोहोरी दुइटै, यता पनि दोहोरी गायिका उता पनि दोहोरी गायकको बिचमा दोहोरी त नराखिकन त हामीले सुखै पाउँदैनौँ है। अब निशा योन्जनको तर्फबाट सुरुवातमा एउटा तामाङ गीत, तामाङ सेलो गीत एउटा सुन्छौँ हामी सुरुमा है, प्लिज।
मेरो आफ्नै म आफैले मोडलिङ गरेको छु, आफैले गीत गाएको छु तामाङ सेलो, थोरै गुनगुनाउँछु। केरह्योङ चोरह्योङ तसेनम तसेनम तसेनम, केरह्योङ चोरह्योङ तसेनम, खाजिम च्याङ भङाल धिम्री, सगुन पोङमी बतासी, खाजिम च्याङ भङाल धिम्री। यो गीत चाहिँ म आफैले मोडलिङ गरेको छु, सबैजनाले गङ्गा योन्जन भनेर युट्युबमा हेर्नु होला, माया गरिदिनु होला।
यो भनेको चाहिँ के हो, अब हामीलाई पनि बुझाइदिनुहोस् न त नि। हामीलाई त त्यो नजानेपछि त गाली गरे हो कि जस्तो लाग्ने कि।
यो भनेको चाहिँ अब च्याङ्बा चाहिँ धेरै खुसी भएर मेरो घरमा मलाई सगुन ल्याएर माग्नलाई आएको रहेछ भनेर, अब सरकारी जागिर खाएर मलाई माग्नलाई आएको रहेछ भनेको हो।
ए भनेपछि हजुरको वास्तविक जीवनमै मेल खाएको गीत हो?
होइन, यो गीत हो एउटा।
वास्तविक जीवनमा चाहिँ त्यस्तो लाउरे छ कि छैन अहिलेसम्म?
अब लाउरे होला नि भोलि पर्सि।
नढाँट्नुहोस् है, नढाँटिकन भन्नुहोस्, तपाईँको लाउरे छ कि छैन? छ भन्ने सुनेको भएर मैले भने।
होइन, भोलि पर्सि अब भइहाल्यो, देखिहाल्नुहुन्छ नि, तपाईँहरूले देख्नुहुन्छ भोलि पर्सि।
छिट्टै देख्न पाइन्छ होइन त, चाहिँ दियोस्।
अब भाग्यले साथ दियो भने छिट्टै पनि।
हाम्रो नारायण सर, नारायण सरको आधुनिक गीत पनि गाउनुहुन्छ उहाँले होइन। नारायण सरको मुखबाट एउटा हामी सुरुमा एउटा आधुनिक सुन्छौँ, त्यसपछि एकछिनपछि दोहोरी त एकछिनपछि गरौँला नै होइन, कुराकानीसँगै एउटा आधुनिक गीत सुन्छौँ। सुरुमा एउटा मिठो, हजुरलाई कुन चाहिँ मनपर्छ हजुरले पहिला अथवा पहिला गाउँदै गुनगुनाउने गरेको?
हुन्छ, मलाई चाहिँ बच्चादेखि नै हाम्रो यस कुमार दाईको गीत एकदमै मन पर्थ्यो। उहाँको गीतहरू यति धेरै सुनिन्थ्यो कि अब त्यो क्यास्केटको जमानामा क्यास्केटमा ओर्लाई पल्टाइ गरी गरी धेरै पटक सुनियो, धेरै पटक स्कुल लाइफमा गीत गाउनलाई स्टेजमा नि बोलाउँथेँ, स्कुलमा पनि गीत गाइन्थ्यो। हुन्छ, म दाइकै एउटा गीत गुनगुनाउँछु। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा, म कहिले हाँसेको थिएँ।
धेरै धेरै धन्यवाद छ, धेरै मिठो गाउनु हुँदो रहेछ, आवाज त्यस्तै मिठो छ तपाईँको। तपाईँको आवाजको त म पनि फिदा नै हो। तपाईँले एकचोटि गलबन्दी रदीघरबाट एउटा दोहोरी गाउनुभएको थियो है, त्यो आवाज यति मिठो आवाज थियो, त्यो आवाजको म फिदा नै हो। अब यता गङ्गा, अर्को गङ्गातिर जान्छु म, गङ्गा योन्जनतिर जान्छु। गङ्गा दुवैजना गङ्गा हुनुहुन्छ होइन, गंगा प्रसाद र गंगा माया। गङ्गा चाहिँ यो फिल्डमा साङ्गीतिक क्षेत्रमा चाहिँ सुरुमा म एउटा कुराकानीतिर लाग्छु होइन। गङ्गा साङ्गीतिक क्षेत्रमा कहिलेदेखि लाग्नुभयो, कति वर्ष भयो तपाईँ?
म चाहिँ 2-3 वर्ष भयो कलाकार क्षेत्रमा आएको।
कहीँ सङ्गीत सिक्नुभयो?
सिकिरहेको छु, पहिला सिकिरहेको थियो, ठ्याक्क लकडाउन भयो, अहिले चाहिँ छैन।
पहिला कोसँग सिक्नुभएको थियो?
त्यो दाइ चाहिँ अहिले यहाँ हुनुहुन्न, दुःख लाग्छ। अब त्यो दाइसँगै हामीसँगै गीत सिक्थ्यो। यो लकडाउनमा हामी गीत सिक्दा सिक्दै अब दाइ झुन्डिएर बित्नुभयो, अनि त्यही भएर अहिले सिकेकै छैन।
अब अर्को गुरुतिर चाहिँ सिक्नु अझै पनि सिक्नु छ भन्ने चाहिँ छ मनमा होइन। हाम्रो के अरे नारायण भन्नु कि गङ्गा भन्नु तपाईँलाई? गंगा प्रसाद, त्यो गङ्गा प्रसादतिर जाउँ है। गंगा प्रसाद चाहिँ साङ्गीतिक गुरु हजुरको कोही पनि छैन भन्नुभएको छ होइन, अब अघि नै भन्नुभएको छ। अब यो गीत सङ्गीतको क्षेत्रमा कस्तो कस्तो भन्नुहुन्छ तपाईँ, के लाग्छ गीत सङ्गीत क्षेत्रमा लागेर चाहिँ जीवनयापन गर्न सकिन्छ होला?
अब यो पाटोलाई चाहिँ मैले आफ्नो मनोरञ्जनको लागि मात्रै गरेको जस्तो भएको छ। मेरो भित्री आत्मादेखि नै मैले गीत गाएर मैले परिवार पाल्न सकौँला या नसकौँला त्यो आफ्नो ठाउँमा छ होइन। तर आफ्नो मेरो मनले जुन दिनबाट मैले गीत गाउनुपर्छ, मसँग पनि कुनै क्वालिटी छ कि भनेर मैले आफूले आफूलाई निखारेको हो। कसैसँग मैले सिक्न पनि पाएको छैन, मौका पनि पाएको छैन र कसैले मलाई आइज सिकाउँछु पनि भन्नुभएको छैन।
यता गङ्गा प्रसादलाई छोडेर एकछिन गङ्गा योन्जनतिर लाग्छु म। गीत सङ्गीतको क्षेत्रमा लागेर भोलिका दिनहरूमा भविष्य के देख्नु भएको छ?
म त गीत सङ्गीतमा लागेर राम्रै जस्तो लाग्छ होइन, अहिलेसम्म त राम्रै लागेर भइरहेछ, खाइरहेछ, कमाइरहेछ होइन।
अहिले राम्रै कमाउनुहुन्छ? महिनाको कति 1-1.5 लाख कमाउनुहुन्छ?
1-1.5 लाख त नभनौँ होइन, अब थोरै थोरै आफूले खाना लाउन पुगिरहेछ।
त्यो त अब एउटा होइन, तपाईँ जवानी छौन्जेल गीत गाउन सकुन्जेल त होला होइन, त्यसपछि चाहिँ तपाईँको के भविष्य देख्नु भएको छ यसमा?
अब त्यसपछि नै हुन्छ होला नि, अहिले नै
सोच्नु भएको छैन भविष्य होइन त?
भविष्य सोचिरहेको छु नि, अब कमाउने जमाउने अनि भइहाल्छ नि त्यो त।
जस्तो महिलालाई चाहिँ सजिलो चाहिँ कस्तो छ भने अर्काको घरमा गएर पछि अब श्रीमानले पालिदिइहाल्छ भन्ने खालको छ होइन। त्यो भयो भने चाहिँ आफू चाहिँ अलिक कमजोर हो कि जस्तो लाग्छ मलाई चाहिँ है। कस्तो लाग्छ तपाईँलाई?
नै म चाहिँ त्यो यस्तो हुन्छ नि मान्छेहरू त्यो पहिला पहिलाको जमानामा चाहिँ अब मान्छे केटा मान्छेहरू छोरी माग्न जाने, बिहे गर्ने अनि बुढाले पाल्ने, बुढाको कमाइमा खाने बस्ने छ होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने दुईजना बराबर होस् क्या। त्यसपछि दुईजनाले नै के अरे हेप्न सक्दैन नि त, बुढाले पनि बुढीले नि। अब बुढाको मात्रै कमाइ खाएर बस्दाखेरि त बुढाले रिस उठ्छ, त्यतिकैमा झगडा हुन्छ। अनि बुढीको मात्रै कमाइ खाएर बस्यो भने त नामर्द भन्छ केटा मान्छेलाई होइन। त्यही भएर म चाहिँ यस्तो सोच्छु कि बुढाबुढी दुवैजना बराबर कमाओ।
यता गङ्गा प्रसादजी, यहाँको विवाह भयो?
मेरो विवाह भइसक्यो, दुईवटा बच्चा पनि छन्।
ए सरी ल, जुराउन चाहिँ खोजेको, तर के गर्नु उहाँको पहिले।
यस्तो हो, झुटो बोल्न जान्दिनँ कि त्यही भएर।
तर यता अर्को गङ्गालाई देखेर फेरि पनि मन चाहिँ जाएर आएको छ कि के हो?
होइन, त्यस्तो अब राम्रो मान्छेमा मन अवश्य सबैको पनि जान्छ, मेरो मात्रै होइन हजुरको पनि जाला होइन। तर मेरोमा चाहिँ मैले चाहिँ कुन आधारले हेर्छु भन्दाखेरि राम्रो जति हाम्रा हुँदैनन्। र मेरो जुन आफू जुन म अहिले जुन स्थानमा छु नि, मेरो श्रीमतीको नि then छ अलिकति।
अनि के तपाईँको श्रीमती राम्रो हुनुहुन्न?
बेसरी स्वर्गको परी हो नि।
अनि किन हाम्रा हुँदैनन् भन्नुभयो?
होइन, सबैलाई उदाहरण दिन खोजेँ कि मैले चाहिँ, मेरोमा मात्रै जोड्न खोजेँ होइन। मेरो भाग्यमा जो छ उनै पर्फेक्ट छ भने जस्तो लाग्छ मलाई चाहिँ।
अब एकछिन रमाइलो पनि कुरा गरियो होइन। अब एकछिन अलिकति अझै रमाइलो गरौँ। हाम्रो गङ्गा योन्जन है, गङ्गा योजनको आवाजबाट एउटा कुनै आधुनिक गीत सुमधुर आवाजमा सुन्छौँ हामी।
हुन्छ, अब साह्रै मिठो स्वर त छैन होइन, तर गीत गाउन मन लाग्छ, स्वर राम्रो छैन तैपनि सुनिदिनु होला। कुन रङ्गाको कमी थियो र सानो नि मेरो चौबन्दीमा, के को दाग देख्यौ र तिमीले सानो नि मेरो पछ्यौरीमा। धन्यवाद।
आवाज कति मिठो छ है योजन, त्यहाँमाथि दोलखातिरको मान्छेहरूको है आवाज अलि मिठास हुने क्या। निशाको आवाज त्यस्तै थियो, निशाको आवाज पनि एकदम राम्रो लाग्थ्यो मलाई पनि, अनि बहिनीको आवाज पनि त्यस्तै राम्रो रहेछ, एकदम खुसी लाग्यो है। दुईजना कलाकार भएपछि त एउटा भाकामा गीत गाउनु पर्यो। मेरो रोजाइमा है भाका चाहिँ मलाई एकदम मनपर्ने भाका, आँसु पुस्दैछु तिमी बरु फेरियो निर्माया म त उस्तै छु। यो भाकामा चाहिँ हजुरहरूलाई दोहोरी आउँछ भाका?
आउँछ भाका।
आउँछ।
ओके, कोबाट सुरु गर्ने?
लेडिजलाई प्राथमिकता दिने कि?
हुन्छ हुन्छ, ल लेडिज फर्स्ट, ल लेडिज फर्स्ट नै भनौँ त।
हे हे कमी छैन मलाई चोट दिनेको कहिल्यै छैन, कहिल्यै छैन, हाँसेर हिँडेको आँसु पुस्दैछु, तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु।
भन्छौ अरे मलाई त चिन्दिन आउँदा पनि, आउँदा पनि तिम्रै छौ दिनदिन आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे हे चाहे जस्तो होइन कोही भेटाउने, को पाउँछु र, को पाउँछु र तिम्रो याद मेटाउने आँसु पुस्दैछु, तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे छोड्यो मलाई भाग्यले लुटेर बसेर छु, बसेर छु मायामै छुटेर आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे हे कतै कतै भिडमा म देखे हिँड्छौ अझै, हिँड्छौ अझै झैँगरी नदेखे आँसु पुस्दैछु, तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे मेरो मुटु कुल्चेर भागी छौ फलोस् फुलोस्, फलोस् फुलोस् लाउरे लागि छौ आँसु पुछ्दैछु।
तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे हे बग्या खोला आउँदैन फर्केर, नआउनेलाई नआउनेलाई को बस्छ पर्खेर, आँसु पुस्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
मेरो माया उसैमा घटाउला कुनै दिन त, कुनै दिन त लाथानी पठाउला आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे हे मेरो माया अर्कैलाई पोस्लाउने बानी अझै, बानी अझै गछैन दोष लाउने, आँसु पुस्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
गए भन्न अझै नि छैन लाज मेरो नजिक, मेरो नजिक नपरे धोकेबाज आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे हे चोखो माया कति नाटिका छौ, चोर सहाना, चोर सहाना तिमीले नै सिका छौ, आँसु पुस्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
भयो काली गुनासो सुन्दिन यही पिरले नै, यही पिरले नै मर्छु म कुन दिन आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
अब यहाँहरूलाई यो धेरै अझै अझै भावुकमा गयो भने हाम्रो दर्शकहरू पनि धेरै रुनुहुन्छ, म पनि आँखाबाट आँसु झर्ला झर्ला जस्तो भइसक्यो है। हे दुईजनालाई भाग्यले ठगेको हेर्ने मन थियो, हेर्ने मन थियो, दुई गङ्गा बगेको आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। दुईजनालाई भाग्यले ठगेको हेर्ने मन थियो, हेर्ने मन थियो, दुई गङ्गा बगेको आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
म भन्दा त लाउरे नै पहिला भो चोखो गङ्गा, चोखो गङ्गा अहिले त मैला भो आँसु पुछ्दैछु।
तिमी बरु फेरि यो निर्माया म त उस्तै छु, तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
गङ्गाजी यता नि गङ्गाजी, दुवैजना गङ्गाजीको गीत सुन्दा सुन्दै म त एकदम भावुक नै भइसकेँ है। अब धेरै भावुक नबनाऊ, अब एकछिन रमाइलो गरौँ, इन्टरटेनमेन्ट गरौँ है। मैले त गीत सुन्दाखेरि अझै इन्टरटेनमेन्ट हुन्छ कि हाम्रो दर्शकहरूलाई भनेर चाहिँ गीततिर लागेको थिएँ म होइन, तर अझै भावुक भयो क्या हामी त है। एकछिन रमाइलो कुराकानी गरौँ। यसो हेर्दाखेरि चाहिँ मेरो एनालाइसिसमा चाहिँ होइन, तपाईँ बाल्यकालमा चाहिँ एकदम छुच्चो छुच्चो हुनुहुन्थ्यो कि जस्तो लागिरहेछ। तपाईँको बाल्यकाल कस्तो थियो? एकचोटि बाल्यकाललाई सम्झौँ न।
मेरो बाल्यकाल चाहिँ एकदमै मिलनसार, छुच्चो भन्ने त वर्ड पनि आएन होइन, सबैलाई माया गर्ने, सबैसँग मिल्ने, केटी साथी केटा साथी एकदमै बराबर। मेरो फ्यामिलीमा जाँदा पनि सबैजना लेडिज पनि आउनुहुन्थ्यो, जेन्ट्स पनि सबै। मेरो फ्यामिलीमा कस्तो ब्याकग्राउन्ड भयो भन्दाखेरि मलाई बच्चैदेखि नै सबै कुराहरू मिलेको सिर्जना भयो एकैचोटि। अब त्यस्तो धनी परिवारमा हुर्केको त होइन, मध्यम परिवार हो मेरो। अहिले पनि त्यही छ क्याटेगोरीमा हेर्दाखेरि चाहिँ त्यति हाई लेभलमा जान पनि सकेको छैन, त्योभन्दा तल खस्न पनि सकेको छैन।
ठिक छ, यहाँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल अब हाम्रो रमाइलो गरेर बित्यो। गीत सङ्गीत अब सानैदेखि मनपर्ने होइन, गीत गाउने, बाख्रा चराउने, गाई चराउने, कोदो रोप्ने, त्यसै गरी बित्यो।
तपाईँहरूसँग त्यस्तो केटाहरूको चाहिँ त्यस्तो झगडा पर्ने, जस्तो तपाईँलाई देखेर चाहिँ तपाईँलाई एउटा केटाले मन परायो अथवा त्यो केटाले मन पराएको देखेर अर्को केटासँग त्यस्तो झगडा पर्ने यस्तो हुन्छ नि त, तपाईँको भयो भएन?
अब मेरो अगाडि त छैन, अब दायाँ बायाँ भयो भने चाहिँ के जान्नु।
तपाईँको अगाडि चाहिँ छैन?
छैन।
मन पराउनेको त भिडै छैन होला है।
अब मन पराउने त हजार हुन्छन् होइन, तर जोबन त जाने एउटालाई हो नि त। अब एउटा त मनमा सजाएर राखिहाल्छ नि होइन। त मन पराउने त अब त्यो माया गरेको सबैजनाले माया गर्नुपर्छ, खुसी लाग्छ।
अब रमाइलो पल, अझै अझै एउटा रमाइलो पल छ क्या, स्कुले जीवनको रमाइलो, अझै रमाइलो पल हुन्छ। हामी जब स्कुल छोडेर कलेज पढ्न थालिन्छ होइन, अनि स्कुले जीवन खुब याद आउँछ। तपाईँलाई कतिको लाग्यो याद आउँछ?
मलाई त याद भन्दा नि मिल्छ भने फेरि फर्केर फेरि त्यही उमेर आओस् जस्तो लाग्छ। यति यस्तो छ कि क्षणहरू अब कल्पना गरेर पनि त्यो भनेर नि साध्य हुँदैन र कल्पना गर्दा पनि आहा भने जस्तो फिल हुन्छ।
अब बालापन फेरि फर्केर आएको भए त झन् राम्रो हुन्थ्यो नि होइन। अब दुःख लाग्छ अब उमेर बढ्दै जाँदा त होइन। अब हेरौँ।
जीवनमा सबभन्दा एउटा ह्याप्पी क्षण हुन्छ नि अहिलेसम्मको तपाईँको होइन, त्यस्तो क्षण, अविस्मरणीय क्षण के छ?
मेरो त्यस्तो एकदमै ह्याप्पी अविस्मरणीय क्षण भनेको चाहिँ खोज्नै पर्छ क्या। म कुन दिनमा त्यति धेरै खुसी भएको थिएँ होला, मेरो छोरी जन्मिँदा।
वाह, ताली। छोरीको अगाडि र छोरी जन्मिँदा यो छोरीलाई कति गर्व लाग्यो होला, तपाईँलाई कति गर्व लाग्यो?
धेरै धेरै धेरै।
तपाईँको यस्तो अविस्मरणीय क्षण, एकदम खुसीको क्षण त्यस्तो के छ?
अब होलान्, अब बाँकी होलान् मलाई अब माया गर्ने मान्छे मेरो साथमा नजिकै यसरी मिडियाको अगाडि दुईजना आएर इन्टरभ्यू दिन पाए चाहिँ धेरै खुसी हुन्छ होला।
त्यो त भविष्यको कुरा भयो। तपाईँ अहिलेसम्म चाहिँ तपाईँले भएका जीवनमा भएका क्षणहरूमा अविस्मरणीय क्षण, रमाइलो पल चाहिँ?
अब खुसीको पल त अब त्यही हो, कहिले हुन्छ, कहिले दुःख कहिले खुसी त भइहाल्छ। धेरै खुसी नि भएको छैन, धेरै दुःख नि भएको छैन, ठिक्ककै छ।
यता अर्को गङ्गाजीको सबभन्दा दुःखको क्षण, अहिलेसम्म यस्तो दुःख त परेकै थिएन होला भगवान् भन्ने त्यस्तो छ?
त्यस्तो त मैले खासै त्यतिसम्म दुःखको चाहिँ अनुभव चाहिँ गरेको छैन। मलाई एकचोटि म विदेशमा हुँदाखेरि चाहिँ यो ढाडको पेन भएको थियो क्या, त्यो पेनले चाहिँ मलाई एकदमै दुखित बनाएको थियो कि त्यतिखेर उठेर उभिन पनि सक्थिनँ। साथीहरूले गाडीमा बोकेर चारजनाले चारपट्टिबाट समातेर बोकेर हस्पिटल लिएर जानुभएको थियो। त्यो चाहिँ मेरो लागि सबैभन्दा दुखित पल हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदम तपाईँको त्यो पनि राम्रो हो होइन, तर हामीलाई चाहिँ कस्तो एउटा फिल हुँदो रहेछ भने नि, जस्तो तपाईँको बिहे भयो, अघि छोरी जन्मिँदाखेरि एकदम खुसी भएँ भन्नुभएको थियो होइन, अनि मलाई चाहिँ कस्तो लागेको थियो भने यहाँले कस्तो भन्नु होला जस्तो लागेको थियो भने, जब सबभन्दा दुःखको क्षण श्रीमतीको प्रसवको अवस्थामाको क्षण भन्नुहुन्छ कि जस्तो लागेको थियो, तर त्यो त जानु भएन तपाईँ, thank you. Anyway ठिकै छ। यहाँको त्यस्तो दुःखको पल कुनै छ?
दुःखको पल त छ नि होइन, अब धेरै दुःख त भइहाल्छ नि मान्छेको जीवनमा होइन, तैपनि दुःख भए पनि धेरै दुःख त छ, अहिले पनि हुन्छ दुःख होइन, तर बाँड्नुपर्छ क्या दुःख सुख बराबर।
जीवन के हो जस्तो लाग्छ?
एउटा सङ्घर्ष हो जीवन।
त्यही सेम।
कतिको सङ्घर्ष गर्नुभएको छ यो पिरियडसम्म आउँदा, यो उमेरसम्म आउँदा कतिको सङ्घर्ष?
सङ्घर्ष त म जन्मियादेखि नै सङ्घर्ष गर्न थालेको हो। बाबा मम्मीले पढाइदिनु भयो, लेखाइदिनु भयो। मलाई आज पनि याद आउँछ, सानै बच्चादेखि गएर हामी अर्काको मेलामा गएर आफूलाई लगाउने कपडाहरू पनि आफैले किनिन्थ्यो। बाबा मम्मीले गाली गर्नुहुन्थ्यो किन जान्छस् नजा भनेर। गाली गर्दा पनि हामी लुकी लुकी गएर आफ्नो लागि भनेर आफै मेलापातमा गएर पनि आफूलाई चाहिने सामान, किनकि अब घर परिवारमा भनेको बेला पैसा हुन्थेन, आफ्नो लागि आफैले गरौँ भनेर हामी दाजुभाइ नै जान्थ्यौँ। मेरो दाइ पनि जानुहुन्थ्यो, म पनि जान्थेँ, दिदीहरू सबैजना आफआफै कमाएर आफआफै रमायो भने जस्तै भयो।
परिवारमा कतिजना हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ अब बिहा गरेपछिको भनौँ कि पहिलाको मात्रै भनौँ, मेरो दुई दाजुभाइ, एक दिदी, बाबा मम्मी, मेरो भाउजू, भाउजूका दुईवटा नानीहरू, नानी र बाबु, मेरो नानी र बाबु दुईवटा। अहिले टोटल गर्दाखेरि 10-12 जना छौँ दिदी बाहेक।
भनेपछि एउटा मोन्टेसरी खोले पनि पुग्ने रहेछ।
मन्टेश्वरी आफ्नै छ भन्दा नि हुन्छ।
मेरो अब बिहे नहुनु पहिल्यै मेरो दाइ भाउजूहरू नहुनु, बिहे नगर्नुभन्दा अगाडि चाहिँ दाइ तिनवटा, दिदीबहिनी चारजना, बाबा मम्मी।
दिदी बहिनी चारजना भनेपछि तपाईँहरू जुम्ल्या दुईवटा भइहाल्नुभयो। निशा हुनुहुन्छ? निशा भन्दा पनि ए ए ए अनि भाइ चाहिँ हुनुहुन्न?
तिनजना दाइ हुनुहुन्छ।
ए दाई पनि हुनुहुन्छ अझै? ए सातजना। ए तपाईँहरूको त भलिबल टिम त अझै क्रस गरेछ होइन?
क्रस गर्यो।
के छ भविष्यमा छिट्टै बिहे गरेर अझै घरजम गरेर बस्ने कल्पना गर्नुभएको छ कि अझै गीत सङ्गीत क्षेत्रमा केही सङ्घर्ष गरेर मात्रै बिहे गर्छु भन्ने सोचमा हुनुहुन्छ कि के छ?
म चाहिँ पहिला मेरो कलाकार क्षेत्रलाई अगाडि बढ्न चाहन्छु, अनि त्यसपछि अब मेरो यो क्षेत्रमा बुझ्ने मान्छे, सबै मेरो हरेक दुःख सुखमा साथ दिने मान्छे भयो भने चाहिँ बिहे पनि गर्छु।
अब हामी त खाली परेनौँ है।
बिहाको हतार रहेछ, बुझ्न पर्यो नि अब।
लगन जुरिहाल्यो भने त गर्नु परेन त, अब लगन जुरेन भने चाहिँ
मनको चाहना भनेर बुझ्नु पर्यो।
लौ लाउरे कहाँ हुनुहुन्छ, छिटो आइदिनुहोस्, उहाँको मनको चाहना मनको भावना बुझेर होइन। सुनेर पक्कै पनि सुनिरहनु भएको छ, अवश्य पनि सुन्नु भएको छ उहाँले। अब गङ्गाजी, तपाईँ कलाकार क्षेत्रमा हुनुहुन्छ, सङ्घर्ष त एकदम गर्न नै पर्छ होइन, खुट्टा तान्नेहरू पनि धेरै हुन्छन्, तपाईँ कसरी अगाडि बढिरहनु भएको छ यो क्षेत्रमा?
अब मान्छेहरूले अब रिस गर्ने डार गर्ने त धेरै हुन्छ होइन, तर पनि डराउनु हुन्न। आफूले गल्ती नगरेपछि चाहिँ अब म यो कलाकार क्षेत्रमा अघि बढ्छु भनेर दौडिरहेछ। अब समयले भाग्यले कहाँसम्म पुऱ्याउँदो रहेछ हेरौँ।
कलाकारी अरूभन्दा अझै कलाकारिताको क्षेत्रमा चाहिँ सङ्घर्षको रूपमा भन्दाखेरि चाहिँ अझै धेरै सङ्घर्ष गर्नुपर्छ भनिन्छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
गर्नुपर्छ आफ्नो अब कलाकार क्षेत्रमा आएपछि होइन, आफूले गर्नुपर्छ, मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अन्त्य अन्त्यतिर छौँ हामी है, कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यस्तो चाहिँ मिडिया मार्फत आफूलाई भन्न मन लागेका कुराहरू, मैले अथवा सोध्न छुटाएका कुराहरू केही छन् भने हाम्रो गङ्गा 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 स्क्वायर हुनुहुन्छ, गङ्गा प्रसादतिर जान्छु म। तपाईँ टिकटकमा चाहिँ धेरै जसो आइरहनुहुन्छ, लाइभ आइरहनुहुन्छ, अरूको लाइभमा पनि जानुहुन्छ होइन। टिकटकको विषयमा चाहिँ पछिल्लो समयमा अलिकति कतै यो प्रविधि सँगसँगै विकास सँगसँगै केही विकृतिहरू पनि आउँछन् होइन, टिकटकको बारेमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब टिकटकलाई चाहिँ मैले एउटा इन्टरटेनमेन्ट भनेर राखेको छु। इन्टरटेनमेन्ट आफू स्याड भएको बेलामा लाइभ खोलेर गीत गाएर बस्ने, कुनै एउटा रमाइलो पलहरू देखाउने, त्यसमा बसेर मेरो लागि चाहिँ टिकटक नराम्रोमा चाहिँ म गन्दिनँ। मेरो प्रवृत्तिबाट मैले यसरी हेर्दाखेरि चाहिँ मेरो लागि एकदमै बेस्ट छ। तर छ त्यस्तो अब नेगेटिभ पनि छ, धेरै नै छ। अब खोज्दै गयो भने त हजारौँ कोसमा चाहिँ को चाहिँ परिपूर्ण हुन्छ र भने जस्तै त हो नि होइन। मेरो लागि चाहिँ टिकटक मैले चाहिँ एउटा साङ्गीतिक माहौल बनाएर मैले लाइभ खोलेको हुन्छु। म साथीहरूकोमा पनि जान्छु, धेरै साथीहरूले माया गरिदिनुहुन्छ, नारायण भनेर चिनिदिनु भएको छ, त्यसैमा खुसी छु म चाहिँ।
यहाँलाई कस्तो लाग्छ टिकटक लाइभ कतिको बस्नुहुन्छ?
म टिकटक लाइभमा त धेरै बस्छु।
टिकटक लाइभ बस्दा त्यहाँ गेमहरू के के खेलिन्छ होइन, यहाँको डलर त टन्नै भयो होला है?
छैन, मलाई कसैले टिकटकमा त माया गर्नुहुन्न, डलरै दिनुहुन्न, खालि हाई मात्रै भन्नुहुन्छ। अब लाइभमा बस्यो भने चाहिँ साथीहरूले माया गरिदिनु होला भन्छु।
होइन, म चाहिँ के भन्छु भने तपाईँहरूलाई कस्तो लाग्छ टिकटकतिर यो गेम खेल्दा यस्तो डलर हाल्दैन? ए भाइ नबजाऊ न यार, इन्टरभ्यू लिएर चाहेन यहाँ। टिकटकतिर चाहिँ यस्तो टिकटकतिर चाहिँ लाइभ बसिन्छ, लाइभ बसेर चाहिँ गेम खेलिन्छ। गेम खेल्दाखेरि चाहिँ ल न मलाई चस्मा हाल्दे, चस्मा फाल्दे होइन, रकेट फाल्दे, बाइक उडाइदे भनेर चाहिँ यसरी मागेको चाहिँ बरु सिधै मलाई पैसा पठाइदिनु न भनेर भने त हुन्थ्यो नि होइन र?
म पनि त्यसको त विरोधी नै हो, किनकि म लाइभ बसेर होइन त्यो अब आफ्नै साथीभाइ, हाम्रो जति पनि सङ्गोलको साथीभाइहरू हुनुहुन्छ नि, मैले भन्छु के भन्छु भन्दाखेरि पैसा खर्च गरेर चाहिँ कसैले पनि नगर है, किनकि कमाउन गएको हो विदेशमा, मेरै आफ्नै साथीभाइहरू छ होइन। रमाइलो इन्टरटेनमेन्टको लागि एउटा हाँसो मजाक रमाइलो चल्छ, सबैसँग हुन्छ। अनि त्यो अब विकृति भनौँ भने अब कसैले त्यसैले टिकटकले गर्दा घर घडेरी किने भन्छन्, आफू टिकटकमा गीत मात्रै गाउने भइया। अब के आधार, कुन कुन आधारबाट सोचौँ मैले अब त्यसलाई।
टिकटकमा त्यो त्यहाँ के क्वाइन किन्नुपर्छ होइन, क्वाइन किनेपछि त्यहाँ लगभग $100 को क्वाइन किन्यो भने यता पठाउँदाखेरि त्यही $100 नै आउने भए त राम्रै हो होइन। अनि $100 आउँछ त आउँदैन नि त, यता पठाउँदाखेरि त पैसा घटेर आउँछ, त्यो बिचमा त खाने टिकटकले खाने अथवा कसले खाने हो बिचमा होइन। बरु सिधै पैसै पठाइदिनुहोस् भने त हुन्थ्यो नि होइन र?
त्यो उनीहरूको खुसी हो, अब उनीहरूको पेसा होला होइन, त्यो मलाई चाहिँ मतलब लाग्दैन। अब किनभने हामी अब गीत गाउँछ, हाम्रो यो पेसा हो होइन, हामी अब भिडियो गर्छौँ, त्यो हाम्रो काम हो। अब उनीहरू पनि टिकटक लाइभमा ए के गर, के पठाइदेऊ, चस्मा पठाइदेऊ, कहिले के पठाइदेऊ, त्यो अब उनीहरूको काम होला, गरोस् होइन।
भनेपछि गङ्गाले नि भन्नु हुँदो रहेछ धेरै कुरो।
होइन, म भन्दिनँ, मैले कहिले पनि भन्दैन, मैले कहिले भन्दैन।
म चाहिँ के जस्तो लाग्छ भने नि यो टिकटकमा त्यसरी माग्नेहरू चाहिँ म चाहिँ मगन्ते नै जस्तो लाग्छ।
म पनि मगन्ते नै भन्छु भन्न चाहिँ, अब सिधा हिसाबले चाहिँ नभनौँ होइन, अब मैले भनिहालेँ नि सबैले आफ्नो सोच्ने तरिका हुन्छ। यो चाहिँ अब डलरबाट नेपाली एक्सचेन्ज चाहिँ हुँदैन, यो डलरबाट रहेछ। अब मलाई त्यसको सिस्टम कहाँबाट के हाल्ने हो, कसरी के हाल्ने हो त्यो पनि थाहा छैन। साथीले चाहिँ अनि त्यो आएको कोइनलाई चाहिँ साट्न मिल्छ है भनेर मलाई सिकाउनु भएको थियो। अनि मैले पनि साटेको थिएँ कि $16 समथिङ कति साटेको थिएँ कि 1600 कोइन आएको थियो। मैले पनि त्यो अनि हिमाल भन्ने भाइ थियो कुवेतमा, उसले नै अनि दाइ यस्तो यस्तो छ तेरो आइडीले म साटिदिन्छु भनेर उसलाई आइडी दिएर सटाएको थिएँ कि मैले पनि। मसँग पनि छ होला दुई चारवटा फुल त अझै बाँकी।
ए भनेपछि तपाईँ पनि योबाट अछुत रहनु भएन होइन त?
अछुत चाहिँ भन्नाले तर मैले खर्च चाहिँ गरेको होइन त्यसमा।
टिकटकले सबै नराम्रै गर्छ भन्ने पनि छैन होइन, राम्रो धेरैलाई राम्रो पनि गरिरहेछ। जस्तो यो टिकटकले चाहिँ आफूभित्र भएको प्रतिभा नभएको प्रतिभाहरूलाई लिएर आएको छ होइन, धेरै प्रतिभाहरू। तपाईँ टिकटकमा धेरै डान्स गर्नुहुन्छ, कति बनाउनुहुन्छ?
म टिकटक भिडियो त धेरै गर्छु, तर म त्यो लाइभमा बसेर चाहिँ यस्तो चस्मा फाल्थेँ त्यसै भन्दिनँ, तर म भिडियो चाहिँ धेरै बनाउँछु, लाइभमा नि बस्छु, तर म साथीहरूसँग बोल्छु अनि त्यो के के फाल्नु भन्दिनँ। भिडियो चाहिँ म धेरै बनाउँछु, तर लाइक नआए पनि।
नेपालमा चाहिँ बढी माहौल नेपाली गीत सङ्गीतमा बढी दोहोरीको चलेको छ अहिले माहौल होइन। यो माहौल अझै यस्तै रहला अथवा के होला? अहिले कतै कतै विकृतिहरू पनि आइरहेका छन्, यस्तो बारेमा चाहिँ के भन्नुहुन्छ?
विकृतिलाई हटाउनुपर्छ, लोकसङ्गीतलाई बचाउनुपर्छ। मेरो चाहिँ हृदयदेखि नै भन्ने शब्दै यही हो। मैले लाइभ खोलेर मैले चितवन रोधी घर भनेर मैले मेरो स्ट्याटस राखेको छु लाइभमा। पालै पालो साथीहरू आउनुहुन्छ, गीत गाउनुहुन्छ। मैले जोसँग कला छ गला छ आउनुहोस् गाउनुहोस्। हाम्रो साजन सरले नि त्यही अभियान सुरु गर्नुभएको थियो पहिला, म पनि त्यसैबाट प्रेरित भए त हो नि।
आफूभन्दा ठुलाले जे गरेको देखेँ पछि त्यही राम्रो पक्षलाई समात्दै हिँडेको हो, नराम्रोलाई त मैले छोड्दै हिँडेको हो। म समात्दा नि समात्दिनँ। म पनि सायद ए मलाई पनि गिफ्ट हान्नु है भन्दै बस्थ्यौँ होला होइन, मलाई पनि मनमा त हुन्थ्यो नि त, तर म त्यतातिर कहिले पनि लागिनँ। साथीहरूले कहिलेकाहीँ दिनुहुन्छ, नदिनु भएको चाहिँ छैन, दिनुहुन्छ, कसैले के दिनुहुन्छ कसैले के दिनु। $16सम्म पुगेको थियो रहेछ मेरो हाइएस्ट भनेको। त्यही $16लाई अनि विदेशमा भाइलाई आइडी दिएर भाइले चाहिँ एक्सचेन्ज गरिदिएको।
हाम्रो गङ्गा योन्जनलाई चाहिँ अरू मिडियातिर पनि धेरै मिडियातिर पनि देखेको होइन, अनि अरू यस्तो कहिलेकाहीँ यस्तो प्र्याङ्कतिर पनि देखिरहेको होइन, धेरैले प्र्याङ्क गर्नुभएको छ है। प्र्याङ्क गर्दा कस्तो फिल भएको छ तपाईँलाई एकचोटि भनिदिनुहोस्।
कस्तो फिल भन्नाले एक्कासी हामी दुईवटा प्र्याङ्कमा चाहिँ आत्तिएको थियो, किनभने अब हामी गङ्गा जमुना ट्विन्सबाट हो नि त। अनि त्यसपछि हामीले यसरी इन्टरभ्यू लिइरहेको थियो, एक्कासी फोन आयो होइन। अनि त्यसपछि एक्कासी फोन आयो, अनि त्यसपछि दाइले तर उनीहरूको त अगाडि सल्लाह रहेछ, मलाई प्र्याङ्क भनेको पनि थाहा थिएन। अनि त्यसपछि त फोन उठाउनु केही हुन्न भने, अनि मैले उठाएर म इन्टरभ्यूमा छु, म त त्यतिखेर मिडियाहरूले धेरै फोन गर्थेँ नि त। अनि म के अरे इन्टरभ्यूमा छु, एकछिनपछि गर्नु भनेको त होइन अहिले मलाई फोन भेट्ने भनेर नम्बर दिने, अहिले चाहिँ फोन नउठाउने भनेर गाली गर्यो। अनि हे यो मान्छे पागल रहेछ भनेर मैले फोन काटेँ। अनि त्यसपछि इन्टरभ्यू दिएँ, त्यसपछि सिधै अगाडि आइपुगेछ कि त्यो मान्छे त। अनि गङ्गा मेरो बुढी हो, गङ्गा मेरो बुढी हो भनेर आएँ। अनि त्यसपछि अब बहिनी त तर्सेछ, बहिनीको त बिहे भइसकेको छ। अनि के को बुढी नि सुडी, कहिलेको बुढी, अहिले चप्पल फुकालेर हान्ने ठुलो झगडा पऱ्यो के। अनि झगडा पर्दा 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 लास्टमा क्यामेरा हेर्दा त क्यामेरा त खिचिरहेको रहेछ। अनि त्यसपछि बहिनी र म चाहिँ ला यिनीहरू नाटक गर्नु भयो होला दाइहरूले भनेर भने। अनि त्यसपछि त्यसरी हे तपाईँहरूले त नाटक गर्नुभएको रहेछ, हामी इन्टरभ्यू दिन्न भनेर जाँदा पो प्र्याङ्क गरेको हो भनेर सरी भनेर माफी माग्नुभयो कि। त्यहाँदेखि थाहा भयो प्र्याङ्क भनेर चाहिँ।
यहाँले प्र्याङ्क भिडियो कति हेर्ने गर्नुहुन्छ?
हेरिरहेको छु, रमाइलो ठट्टौली मजा लाग्छ त्यो पनि।
त्यो प्र्याङ्क भिडियो हेरेपछि भिडियोभन्दा पनि धेरै जसोको चाहिँ आँखा कमेन्टमा जान्छ होइन, त्यो कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, अब कुन हिसाबबाट कमेन्ट आएको छ, कस्तो खालको प्र्याङ्क भएको छ, त्यसमा सकारात्मक त पक्कै पनि आउँदैन, कुनै कुनै चिजमा नकारात्मक बढी आएको।
हो, त्यही कुरा नै मैले भन्नु।
त्यही नकारात्मक कुन अब एउटा चेलीबेटीकै उसमा जाउँ न होइन, एउटा चेलीबेटीले अब एउटा सानो एउटा मिस्टेक हुन्छ नि त, त्यो प्र्याङ्क गर्दाखेरि एउटा मिस्टेक, त्यो मिस्टेकलाई चाहिँ केलाउनु भएको हो। तर कसैले पनि, म अहिले पनि सबैलाई भन्छु कि कसैले पनि नकारात्मक सोच नराखिदिनु होला, जहिले पनि सकारात्मक सोच राख्नुहोस्, सधैँ माथि अगाडि बढ्न सकिन्छ।
अब अन्त्य अन्त्यतिर छौँ। तपाईँलाई यो मिडिया मार्फत यस्तो भन्न मन लाग्थ्यो भनेर केही सोच बनाउँदै आउनु भएको थियो अथवा केही त्यस्तो भन्न छुटेकाहरू केही छन्?
छैन, मलाई त सबैजनाले माया गरिदिनु होला, मिडिया दाइहरू, हाम्रो दर्शकहरू सबैले, त्यही हो।
यस्तो हो, मेरो चाहिँ सम्भवतः एकदमै फर्स्ट इन्टरभ्यू नै हो यो। आजसम्म कहीँ पनि इन्टरभ्यू दिएको थिइनँ, बोल्न पनि कस्तो अप्ठ्यारो फिलिङ्स भइ भइ बोलिराखेको छु, नजानेर पनि होला होइन, त्यो बानी पनि नपरेको। धेरै धेरै धन्यवाद छ हजुरलाई, हजुरको टिम सम्पूर्णमा। त्यति नै भन्न चाहन्छु। आजको दिनसम्म जतिजनाले नारायण भनेर माया गरिदिनु भएको छ,
अब गङ्गा भनेर माया
म चाहिँ दर्शक श्रोता भन्दिनँ, किनकि म एउटा प्रोफेसनल कलाकार पनि होइन। मेरो साथीहरू भोलिको दिनमा पनि हजुरहरूको यस्तै माया पाइराखौँ भन्न चाहन्छु।
दर्शकवृन्द, यहाँहरूले यति समयसम्म पर्खेर हामी सबैका कुराहरूलाई सुनिदिनु भयो, यहाँहरूको अमूल्य समय छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पनि यहाँहरूबाट छुट्टिन्छौँ।